गाइस, यहाँ चाहिँ मम्मी र बाबाले मल बोक्दै हुनुहुन्छ। यता बाबा हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ।
हाई गाइज, हामी धुमधामले बोकिराखेको छु। अब बाख्राहरू भोकै बाँधिराखेको छु।
अनि
मल खाँदै यहाँनिर छ मेरो कालीमायाले चट्टसँग लाएर यहाँ घाँसा सासा निकालेर मल सल यहाँ टक्कसँग राखिदिँदैछन्।
गाइस, मल चाहिँ यत्रो छ,
यति भएपछि म उठाउँदैछु। मकैमा टन्न मल हाल्नै पर्यो। अनि
यत्रो मल छ। अब यसलाई बोक्ने हो गाइस। गाइस, यसो चाहिँ बाख्राहरू छन्। बाबाले मल बोक्दै हुनुहुन्छ, मम्मीले उठाउँदै हुनुहुन्छ। बाबाले यति धेरै बोक्नुहुन्छ है गाइस।
नानी, ऊ जाऊ सीतामा जाऊ, ऊ त्यहाँ जाऊ, जाऊ सीतामा जाऊ है, ऊ त्यहाँ दिदीको है,
गाइस, बाबाले मल बोकिरहनु भएको छ।
जाऊ
मल यसरी
जाऊ, हो त्यहाँ सीतामा गयो है।
यहाँ चाहिँ गहुँ पाकिसकेका छन् गाइस। अनि हेर्नुहोला, यत्र गाउँ कस्तो हरियाली छ। अनि गहुँ पनि पाकिसकेको छ। यता यतातिर चराले खाइदिएर फेरि गाइस गहुँ ठेट्टै छ हाम्रो। हामी चाहिँ तोरी रोपी थियौँ ल गाइस। यस्तो छ है गाइस। हाम्रो चाहिँ तोरीहरू गहुँहरू फलेर केही छैन, कस्तो फलेको छ हेर्नु ल गाइस। बाबा मल चाहिँ
अब आनन्द आयो।
यहीँनिर फाल्नु भएको छ मल। त्यहाँ तोरीहरू यसरी फलेका छन्, गहुँ पनि छन् गाइस,
तिमी केरो खान चाहन्छ?
देख्न सक्नुहुन्छ। हाम्रो घर चाहिँ त्यहाँनिर छ, उतै हो। ओ my God guys, त्यहाँ देख्न सक्नुहुन्छ परेवा कति धेरै हुन्।
सब गाउँ खाने पर्यो।
अबे गहुँ खाने परेवा, त्यो बुढामा कति धेरै परेवा छन् गाइस। अनि गहुँ यसरी खेतीबाली छ।
म गन्छु है त। एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 18, 19वटा देखेको छ।
यता बाबा हुनुहुन्छ, यता म छु। औ हजुरहरूको गाउँतिर पनि के कस्तो छ तोरीहरू अनि गहुँहरू पाकेको कि नै? अनि यस्तै केरोहरू पनि छर्नु भएको होला। म चाहिँ खाँदै हुन्छु, तपाईँहरूले पनि खानुभएको होला है। अब फेरि हाम्रो बाबा मल ल्याउन घर जाँदै हुनुहुन्छ। अनि यहाँ तोरी अनि यो सिप्चना कस्तो फल्छ गाइस यहाँ। गाइस, हाम्रो गाउँघर हरियाली वनपाखा यस्तै छ। गाइस,